हेलो एभ्रिवान, फेरि पनि म आइसकेको तपाईँको माझमा एउटा शानदार एउटा इन्ट्रेस्टिङ भिडियो ल्याएर कि तपाईको ल्यापटप छ नि, ल्यापटप पुरानो भइसक्यो, त्यसले काम गर्दैन, त्यसलाई कसरी हामीले राम्रो बनाएर त्यसलाई कसरी काम गर्ने सक्ने बनाउन सक्नुपर्छ। त्यसको लागि सो हेरिरहनु होला आफ्नो भाइको च्यानल। यदि नयाँ हुनुहुन्छ भने भाइलाई सब्सक्राइब गर्न नभुल्नुहोला। सो सबभन्दा पहिला तपाईँ यिन 6 तरिका अपनाउनुहोस्। So start your time. पुरानो ल्यापटपलाई लामो समय टिकाउ गर्न यी 6 तरिका अपनाउनुहोस्। सब 6 तरिका अपनाउनु होला। तपाईको विन्डो ल्यापटप पुरानो भएको छ भने त्यसलाई विस्थापित गर्नु राम्रो होइन, विकल्प होइन। ल्यापटपको लुक्स मात्रै खुसी भएर पक्कै पुग्दैन। यसको पर्फमेन्स स्लो छ भने सब चिन्ता तपाईलाई नै हुने हो। तसर्थ ल्यापटपलाई दीर्घायु बनाउन इच्छा छ भने तपाईले केही हार्डवेयर विस्थापन तथा सफ्टवेयर मेन्टेन गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईको यो काम आर्थिक मितव्ययी मात्र होइन, वातावरणमैत्री पनि बन्दछ। एकमा छ एसएसडी अर्थात् सोलिड स्टेट ड्राइभ हाल्नुहोस्। नम्बर 1मा कहिलेकाँहि मेकानिक हार्ड ड्राइभ ठुलो कार्यभार उठाउनु पर्ने हुन्छ। त्यसैले कम्प्युटर बेला बेला अन्य जिम्मेवारी ग्रहण गरी यो मज्जाले घुम्न सक्दैन। त्यस्तो बेला आफ्नो सिडी डिभाइस निकाल्नु हुँदैन हो दिनुहोस् र त्यसलाई सोलिड स्टेट ड्राइभ एसएसडी राखिदिनुहोस्। त्यसपछि तपाईले ल्यापटप राम्रो काम गर्न थालेपछि अनि पुरानो ड्राइभ गेम, भिडियो र फोटोहरू स्टोर गर्न प्रयोग गर्न सक्नुहुन्छ। सोलिड स्टेट ड्राइभ फ्ल्यास मेमोरी प्रयोग हुन्छ। यी टिपिकल मेकानिकल हार्ड ड्राइभको हिस्साभन्दा कम भोलाटाइल हुन्छन्। तपाईले 2.5 इन्चको सोलिड स्टेट ड्राइभ आवश्यकता पर्छ, जुन 500 जीबी स्यामसङ इभो जस्तै हुन्छ। जस्तै यसलाई तपाईले अर्टिकल ड्राइभको ठाउँमा राख्न सक्नुहुन्छ। हार्ड ड्राइभमा राखेपछि विन्डो इन्स्टल गर्न तपाईले यसलाई फर्मेट गर्नुपर्ने पर्छ। आर्टिकल यो क्याल्डिङ भयो भने एसएसडी अपरेटिङ सिस्टमलाई होस्ट गर्न तपाईको पुरानो हार्ड ड्राइभ भने शुद्ध स्टोरेजको रूपमा काम गर्छ। तर यदि तपाईले सेकेन्डरी ड्राइभबाट विन्डो बुट गर्न दिएन भने BRPO menu legacy boot turn on गर्नुहोस्। अर्को नम्बर 2, अर्को ऱ्याम थप गर्नुहोस्। कुनै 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 ल्यापटपमा तपाईलाई चाहिए जति मेमोरी थप गर्न सकिन्छ। यदि तपाई वर्ड प्रोसेसिङ र वेब ब्राउजर मात्र गर्ने हो भने तपाईलाई 8 जीबीको ऱ्यामले तपाईलाई काफी छ। तर यदि तपाई फोटो सम्पादन गर्न एडोब अडिसन जस्ता एपहरूमा अडियो उत्पादन तथा सम्पादन गर्न चाहनुहुन्छ भने तपाईको ल्यापटपलाई सहज वातावरणमा प्रोग्राम प्रोसेस र 16 जीबीसम्मको ऱ्यामको खाँचो पर्छ। तर तपाईको ल्यापटपलाई कस्तो ऱ्याम सुहाउँदा त्यो चेक गर्नुहोस्। उदाहरणका लागि पुरानो हो डेल ल्यापटपलाई DDR2 RAM ठिक हुन्छ भने 2105, 2015 पछिल्लो डेलहरूका लागि DDR3 उपयुक्त हुन्छ। 3 नम्बर, विन्डो रिइन्स्टल गर्नुहोस्। सुस्त चल्ने आफ्नो पुरानो ल्यापटपसँग दिक्कत हुन्छ भने नयाँ विन्डो इन्स्टल गरेर ताजा सुरुवात गर्नुहोस्। तपाईको आफ्नो चलाइरहेको विन्डोको भर्सनलाई रिसेट गरी सक्नुहुन्छ। यसबाहेक यसलाई पुरै नयाँ रिइन्स्टल पनि गर्न सक्नुहुन्छ। विन्डोलाई रिसेट गर्दा तपाईको फाइलहरू सुरक्षित हुने अप्सन देखिन्छ, तर तपाईको ल्यापटपसँग इन्स्टल नभएका सबै एप मेटिएर जान्छन्। तर विन्डोज रिइन्स्टल गर्दा तपाईले रिसेट भन्दा धेरै अप्सन पाउन सक्नुहुन्छ। तर जुन उपाय रोजे पनि तपाईले आफ्नो फाइल, फोल्डर तथा डाटाहरूलाई ब्याकअप गर्न भन्ने कहिलेकाहीँ नबिर्सनुहोला। सेटिङ भित्र अपडेट एन्ड सेक्युरिटीलाई सेलेक्ट गर्न विन्डो रिसेट गर्न सक्नुहुन्छ। रिकभरीको मुनि तपाईले पिसी रिसेट गर्न अप्सन दिन्छ, त्यसलाई सेलेक्ट गरेर स्टार्ट गर्नुहोस्। त्यसपछि विन्डोज आफै प्रोसेसमा रन हुन्छ। तर यदि तपाईले विन्डोजलाई रिइन्स्टल गर्न सोच्न निर्णय लिनुभयो भने तपाईले भर्सनको रियल नम्बर छ भने त्यतिकै लेखिएको छ भने त्यसो कुराकानी सुनिश्चित गर्नुहोस्। तर धेरैजसोले ल्यापटपको तलतिर टाँसेको राखेको हुन्छ। त्यसपछि विन्डोज इन्स्टल प्याकेज Microsoft download साइटबाट डाउनलोड गरी एक्सन स्टोरेज छुट्याउन तपाईले कम्तीमा 8 GB space भएको फाइल ड्राइभ वा USB caption भएको हार्ड ड्राइभ प्रयोग गर्न सक्नुहुन्छ। त्यो एप डाउनलोड भइसकेपछि त्यसलाई लन्च गर्नुहोस् र create install media for other PC select गर्नुहोस्। यदि यो एपले तपाईको अपरेटिङ सिस्टमको लागि इन्स्टल प्याकेज क्रिएट गर्न फरवर्ड प्रोम्प्ट दिन्छ। यो तर भइसकेपछि फाइल एक्सप्लोरर आफ्नो इन्स्टल मिडिया सहित ड्राइभ सेलेक्ट गर्नु सकिन्छ। विन्डोज 10 मुभ गर्नुहोस्। यदि तपाईँले विन्डोज पुरानो भर्सन प्रयोग गरिराख्नु भएको छ भने विन्डोज 10 मा अपग्रेड गर्न बारे सोच बताउनुहोस्। यसले तपाईको ल्यापटपलाई सुपरचार्ज त गर्दैन, तर यदि तपाईको ल्यापटपलाई यसले हार्ड गर्न सक्छ भने तपाईको पुरानो भर्सनमा भएको एपलाई केही नयाँ ताजा र राम्रो एप विस्थापन गरिदिनुहुन्छ। विन्डोज 7 र 8.1बाट 10मा निशुल्क अपग्रेड गर्न सकिन्छ। अपग्रेड गर्नलाई यस्तो तरिका छ। तरिका स्टार्टअप प्रोग्राम र ब्याकग्राउन्ड एपलाई छाँटकाँट गर्नुहोस्। यदि हार्डवेयर निकाल्ने वा विन्डोज रिइन्स्टल गर्ने अप्सन काम गरेन भने ती ल्यापटपलाई फर्स्ट गर्ने स्टार्टअप प्रोग्राम वा ब्याकग्राउन्ड एपलाई छाँटकाँट गर्नुहोस्। यदि तपाईँ विन्डोज 10 प्रयोग गर्दै हुनुहुन्छ भने टास्क म्यानेज गएर स्टार्टअप सेलेक्ट गर्नुहोस्। त्यहाँबाट तपाईले आफ्नो कम्प्युटर लगइन गर्दै के स्टार्ट हुन्छ ती कुराहरू देख्न सक्नुहुन्छ। त्यहाँ के कुराकानी निष्क्रिय राख्न सकिन्छ ताकि तपाईले कमान्ड गरेका बेला त्यो हटाउन सकोस् भन्ने चयन गर्न सक्नुहुन्छ। यदि अझै राम्रो परिणामको लागि सूचना स्टार्ट गर्न प्रयोग गर्नुहोस्। स्टार्ट यसबाट तपाईले कुनै एपहरू धेरै ठुलो घातक हुन्छ भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ। ब्याकग्राउन्ड रन हुन अनुमति पाएका एपहरू ब्याट्री युसेज स्क्रिनमा देखा पर्छन्। ती एपहरूले तपाईको पुरानो ल्यापटपको ब्याट्री खाएको छैन भने पनि तपाईले त्यसलाई डिसेबल गर्न सक्नुहुन्छ। यदि यसका लागि स्टार्ट मेनु खोलेर सेटिङ सेलेक्ट गरी प्राइभेसी आइकनमा ट्याप गर्नुहोस्। क्लिक विकल्पमा अप्सन पाउन तपाईले ब्याकग्राउन्ड एप पनि सर्च गर्नुहुन्छ। राम्रोसँग सरसफाइ गर्नुहोस्। ल्यापटपलाई ताजा र नयाँ बनाउन अर्को तरिका भने यसलाई सरसफाइ नै हो। आफ्नो ल्यापटपका प्वाल तथा पोर्टहरू सरसफाइ गर्नुहोस्। लामो समयदेखि थुप्रिएको फोहोरहरूको पनि सरसफाइ गर्नु। यसरी सरसफाइ प्रोसेस र ग्राफिक्स कार्डले एकदमै राम्रोसँग काम गर्नेछ। ल्यापटपभित्र राम्रोसँग हावाको आगमन हुन सक्यो भने यसले राम्रोसँग काम गर्छ। स्क्रिन क्लिनर पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यसलाई माइक्रो फाइबर कपडाले मात्र पुछ्ने गर्नुहोस्। सो गाइज, आजको लागि यति नै।